Hello everyone, good morning, नमस्ते, welcome back to my next vlog. So आज चाहिँ टोटली बिहेको भ्लग हुनेवाला छ। अनि हामी चाहिँ यहाँ बिहेको लागि तयारी गर्ने, अचारको लागि। आज हाम्रो जन्ती आउने दिन। सो हाम्रो बिहे घर, अनि बिहे घरमा चाहिँ यस्तो छ चलपलहरू माइजू। अनि त्यहाँनिर बाबुले चाहिँ त्यहाँ अचारको लागि तिल पिस्दै, अनि हामी यहाँ तिन चारजनाले चाहिँ यहाँ अचारको लागि यो कोइरे मुला र यो उसको लागि रेडी गर्दैछौँ। Let's see, अनि के हुन्छ देखाउँदै जानेवाला छौँ। अब कति बेला जन्ती आउँछन्। अनि म चाहिँ भाइ दुईहरूसँग पुरा लसुन केलाइरहेको छु। मेरो छोरो त्यहाँ मामासँग छ हौ, त्यहाँ मामासँग खेल्दैछ। मेरो छोरो पनि खुब रमाइरहेछ गाउँ आएर। ल ल ल ल ल, त्यही त त्यही त, बेलुनहरू टाँसेको ह्याप्पी बर्थडे भन्दैछ ऊ चाहिँ फेरि। त्यही हो साथीहरू, बिहे घरमा यस्तै चलपल छ। अब एकछिनमा पाहुनाहरू आउन थाल्नुहुन्छ। ले चाहिँ भान्सेको लागि अदुवा लसुनको पेस्ट बनाएर दिनलाई हामीले चाहिँ यो लसुन यहाँ केलाउँदैछौँ। त्यहाँनिर बाबुले मसला पिस्दै, किनभने अब सबै रेडी गरेर दिनु पऱ्यो नि त भान्सेहरूलाई। अनि त्यही भएर हामी चाहिँ त्यसको लागि तयारीमा छौँ साथीहरू। यहाँ लसुन पनि पेस्ट गर्नुपर्ने छ यहाँ पुरै गरेर। मेरो भाइ केलाउँदैछ यहाँ, कान्छा यहाँ छ। फेरि गरिदेऊ। आज दिदीको बिहे कस्तो लागिरहेछ?
राम्रो।
राम्रो मात्रै लागेछ? यति अरू केही लागेको छैन? हँ? अनि स्कुल जानु पर्दैन दिदीको बिहेमा?
अनि
हँ? स्कुल जानु पर्दैन दिदीको बिहे भएपछि? सो चाहिँ मेरो माइलो ए साइलो मामाको जेठो छोरो हो, यहाँ कान्छो छोरी मङ्की टोपी लाएर बसेको छ मेरो कान्छो भाइले चाहिँ। सेम मामा सेम बाबा जस्तै छ ऊ चाहिँ। ऊ चाहिँ मम्मी मम्मी जस्तै छ। त्यहाँ माइजू तिल भुट्दै हुनुहुन्छ, बाबु मसला पिस्ने, पल्लो मेरो बहिनीले चाहिँ अचारको लागि पखाल्दैछ सामानहरू। अनि त्यहाँ कान्छी बहिनीले चाहिँ यहाँ झुन्ड्याउनु पर्ने हुन्छ, अब बेलुनहरू झुन्ड्याउँदैछन्। काम धमाधम छ है साथीहरू, जन्ती आउने बेला भइसक्यो, हामी काम गरिरहेछौँ। मेरो छोरो चाहिँ बेलुन खेलेर मक्ख परिरहेको छ। यता आउनु छोरो, यता ल। चेमासँग मागेर खेल्दैछ, मस्त आनन्द छ मेरो छोरो। यस्तो रमाएको छ गाउँमा चाहिँ, रमाउँछ मेरो छोरो, यति धेरै रमाउने। ल बेबी आउनु त, कुदेको चप्पल पनि लाउनु मान्दैन। हाम्रो देलमी चाहिँ अचार बनाउँदैछ साथीहरू। ल
अचारवाली म हो।
अचारवाली र देलमी। सो हाम्रो चाहिँ पारा यस्तो छ, बिहे घर भन्नु मात्रै केही रेडी चाहिँ भएको छैनौँ अहिले हामी। यता मान्छेहरू आउँदै, यहाँ चाहिँ अब हाम्रो भान्साको लागि तयारी हुँदैछ। हाम्रो अङ्कल दुईजना,
त्यो बोकोले छ नि त्यहाँ उँभो मात्रै हो।
अङ्कल दुईजना हुनुहुन्छ, पोर्कको मासु काट्दै हुनुहुन्छ, मसलाहरू रेडी हुँदै भान्सा सुरु भयो। खडकुन्डामा भात पकाएर, यो दाल हो अङ्कल, आगोमा दाल। यो चाहिँ
यो भुटेको मासु।
ए ल, यहाँ भुटुवा अरे। अनि यहाँ पाक्दैछ। यहाँनिर अब रातिको लागि बत्ती हाल्दै हुनुहुन्छ हाम्रो दाइ मामाहरूले। सुरु भयो। जन्ती चाहिँ अब ढिलो ढिलो हुन्छ होला, लेछि त्यो पनि देखाउनेवाला छु। सुँगुरको मासुमा पल्केर होइन साथीहरू, सुँगुरको मासु लोकलवाला।
किन हेपेको कि? पल्केर होइन, लोकल त हो त यो।
धरा नै पो त।
धरा नै पो त होइन अङ्कल, धरा।
धरा नै त यहाँ।
कता अझै?
थुन्सेमा।
ल आम्मामा,
यहाँ फिलाहरू भरे।
ए मासु त यहाँ पो रहेछ त हौ। के यस्तो हुन्छ ल।
भरे फिलाहरू झुन्डाएको।
अब हाम्रो मालीको बिहे चाहिँ पुरै रन घन डन।
घन हुन्छ।
अब चाहिँ सुरु हुँदैवाला मात्रै हो साथीहरू।
मासु फिला के के झुन्ड्या हुन्छ।
ए ल साथीहरू, म चाहिँ अब हाम्रो बिहे घरको सुरु भयो यो हाम्रो भते।
पो फेरि होइन।
भते होइन, मैले भ्लग बनाएँ अङ्कल, पछि हेर्न मिल्छ युट्युबमा। सो अनि यहाँनिर चाहिँ सुरु हुनेवाला छ, भर्खर सुरु हुन्छ, मैले त्यही भएर सुरु गरेको। यहाँनिर हजुरबाहरू दाइहरू चाहिँ बिहे घरको चालचलन 4 बज्न आँटिसक्यो। यस्तो छ, जन्ती ढिला भयो। हाम्रो मालीको चाहिँ जे गर्दा अलिक ढिलै हुन्छ, म नि सुतिसकेको थिएँ, फेरि उठेर होइन भिडियो बनाउनु पर्ने छ भनेर यहाँ देखाउन आएको साथी सङ्गीहरूलाई। यो त्यहाँ मेरो बाजे बोजूको घर, साइलो मामाको घर अनि जेठो मामाको घर। हाम्रो चाहिँ बेहुलीको ड्याडी, मेरो मामा, जेठो मामा, बेहुल। अब घर चाहिँ त्यहाँ छ। यहाँ भरे जन्ती आएपछि राख्ने ठाउँ। अझै हाम्रो सेटअप मिल्दैछ, मिलाउँदै हुनुहुन्छ। ल यस्तै छ साथीसँग अल्छी लाग्छ हौ मलाई त। के सालो मामा घर आएपछि त पुरै म त अल्छी भइरहेको छु। सबजना काम गर्ने अनि सबैको माया पाएर म भइरहेको साथी। र अब चाहिँ देख्न सक्नुहुन्छ म न्यू लुक्समा आउनेवाला छु। यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड होइन, जेस अब सुरु हुनेवाला छ। यस गाइस, फाइनली म चाहिँ रेडी भएँ फाइनल लुक्समा साथीहरू। अनि अब जन्ती आउने बेला भयो अरे। यहाँ मेरो छोरो चाहिँ हजुरबाले नचाउँदै हुनुहुन्छ। अनि अब सुरु भयो हाम्रो बिहेको रमझम साथीहरू। साथीहरू, मेरो साइलो मामाले चाहिँ मेरो छोरालाई यो नाति बाजे नचाउँदै हुनुहुन्छ। अनि सुरु भयो अब भाइ बहिनीहरू पनि नाच्नुलाई। हेलो सानी, मेरो आन्टीहरू पर्छ साइलोले नाचगान सुरु हुँदैछ। यता पाहुनाहरू पनि आउने क्रम। यस्तै छ साथीहरू। फाइनली म पनि रेडी भएँ, यस्तो देखेको छु। अनि यहाँ मेरो आन्टी हुनुहुन्छ, अलिकति हाम्रो आन्टी, मेरो मित हजुरआमा आन्टी पर्छ। अनि पुरै राम्री राम्री भएर आउनु भएको छ। यस भन्नु न होइन आन्टी? भित्र बस्नुहुने आन्टी हजुर? यहाँ चाहिँ के गर्नुपर्छ आन्टी?
यहाँ हामी हो नि त, हामी त यहाँ सरल यहाँ पऱ्यो नि।
ए सरौ, यो साथीहरू यो चाहिँ सरौ ल्याउने रे हाम्रो चाहिँ अब
यस्तो छ पक्ने रक्सी चामल
आन्टीले चाहिँ के के हो अब सरौ।
यस्तोमा लिन्छु।
आन्टीले चाहिँ यहाँ सरौको लागि के के अब सामानहरू यसरी सरौ आउँछ, जाँड रक्सी चामलहरू। अनि आन्टीले तपाईँले हेर्ने हो आन्टी यहाँ? ए हाम्रो सरौको हेर्ने आन्टी हाम्रो क्याप्टेन आज आन्टी गाइस यस्तै छ, म देखाउँदै जान्छु होइन आन्टी? बिहे रमाइलो हुने भयो अब। अब चाहिँ बल्ल रमाइलो हुनु, अघि त दिउँसो सुनसान भइरहेको थियो नि त।
अनि माथि खानु परेन त, अनि यता पनि दाजुभाइ उता पनि दाजुभाइ, अनि खानु पर्यो नि त।
खानुभयो? त्यही त खानुभयो मस्त।
कहिले भोलि हिजो आएको कि कहिले?
अस्ति 26 गते आन्टी। अनि अब म आन्टीसँग कुरा गर्दैछु।
माथि खानु भएको थियो?
अब 1 गते त जाने पो आन्टी, म त हिँड निस्क्यौँ बाहिर, अब कोही आउँछ र?
ए बाहिर मात्रै भयो।
यहीँ बसिराख्नुहुन्छ अनि?
होइन, यहाँ बस्नु पऱ्यो नि म त।
ए आन्टी चाहिँ यहाँ बसिराख्नुहुन्छ, म बेला बेलामा आन्टी भन्दै आउँछु है आन्टी। सबैलाई देखाउँछु। माइजू भयो, माइजू नमस्ते।
भाग्यमानी लु भान्जीलाई।
मैले मेरो माइजू यहाँ साथीहरू, ए खोइ हँसाएको त अनि मेरो क्लासमेट होइन माइजू भएको।
के लाउनु भएको क्या? कहिले आएको? कहिले आएको? नदेखाउ। कहिले आएको चाहिँ?
26 गते हौ। यता यता आउनु। फाइनली मेरो क्लासमेट बेस्ट फ्रेन्ड चाहिँ साथी चाहिँ मेरो माइजू बन्नु भएको छ। अनि माइजूसँग भेट भयो। मेरो छोरा चाहिँ पुरै आन्टी चेमाहरूसँग अब पुरै रमाउँदै यस्तै छ साथीहरू। मेरो माइजू लजाएको हेर्नु है, मुन्टु यहाँ रमाइरहेछ। साइलो मामा, मेरो साइलो मामाले चाहिँ नाति बोकेर पुरै केयर गरिरहनु भएको छ, नाचिरहनु भएको छ। यी 26 गते बाजे। ल साथीहरू, यहाँ हाम्रो माइजू भर्दै हुनुहुन्छ सरौहरू पाक्दैछ हाम्रो माम दाल। बाजे नमस्ते, सन्चै हुनुहुन्छ?
म उठाउँछु क्या।
लु बोल्दै गऱ्यो नि फेरि, देखाउ न यहाँ, देखाउ न खानेकुराहरू। अघि देखाएको त बोल्दै गर्ने नि। हाम्रो माइजू चाहिँ भ्लग गरिदिनु भनेको नजाने रे, कस्तो खालको माइजू ल।
कुल पूजा भन्नु
शिर राखेर हाम्रो अङ्कल आउनु भएको छ। यहाँ माइलो बुवा माइलो मम्मी, यहाँ यो चाहिँ ब्राह्मणको छेत्री ब्राह्मणको भान्सा हो, त्यो तलको चाहिँ राईको हो।
यी
अनि हाम्रो अङ्कल आज ढिला आउनुभएको,
खसी काट्नु पर्ने छ फेरि।
कति बेला त अङ्कल? अनि रात परेन ल।
काटेकै छैन, यतिखेर पाकिसक्यो।
पाएको त अहिले
र त अनि आन्टी अघि नै, ठुलो मम्मी अघि नै आउनुभएको। यहाँ ठुलो मम्मी चाहिँ हाम्रो भान्से, माइलो बुवा, अनि यहाँ अङ्कल कोही पनि होइन, यतिकै जस्ट भिडियो ल गरिदियो।
भात पकाएको।
मेरो फाइनल लुक देखाइदियो त एकछिन, फेरि स्टार्ट गर त, स्टार्ट।
आलु मेरो बिहेको फाइनल लुक चाहिँ यस्तो भएको छ यो वाला साडी, तर मलाई साडी लाउन चाहिँ आउँदैन, यसो उसो चाहिँ गरेर लगाएको छु, मिलेकै छैन अझै र पनि। देख्न सक्नुहुन्छ मेरो फाइनल लुक। अहिले एकछिनमा फेरि बच्चाको आमा जानेवाला छ। लु साथीहरू, म यस्तो भएको छु रेडी भएर, मेरो छोरा यस्तो हुनुहुन्छ। अनि हामी आमा छोराको चाहिँ यही हो अब फाइनल्ली अब वेडिङ लुक्स होइन। सो अब हाम्रो चाहिँ अब राईको बिहे हो, खासै जालाक झुलुक हुँदैन नि त। सो अनि यस्तै छ, म चाहिँ अलिक कस्तो लाज लागि चाहिँ रहेको छ, तर ठिकै छ, it's okay. अनि मेरो छोरा चाहिँ यहाँ हुनुहुन्छ, यस्तो देख्नु भएको छ। अनि यहाँ निम्तालुहरू पाहुनाहरू हुनुहुन्छ। म चाहिँ प्याल प्याल कुदेको कुदेकै यहाँ हाम्रो मामा लेख्नेमा यसरी लेखेर हाम्रो सरौ आउँछ। हाम्रो माइजू चाहिँ लजा लजा हुनुहुन्छ यार, यसो भ्लग बनाउनु पर्दैन। माइजूलाई चाहिँ म ल्याङ ल्याङ गरेको गरेको छु। यहाँ हाम्रो आन्टी निम्तालुहरू चाहिँ हामीले यसरी बस्नुपर्छ, राख्नुपर्छ अरे, अनि त्यहाँ लेख्नुपर्छ मामाहरूले, त्यही हो। अनि अब हाम्रो जन्ती अनि त्यसपछि बरन्डीको लागि यो अलिक राम्रो ओपन गरौँ न। यो यहाँहरू बरन्डी चाहिँ यहाँ तयारी छ, यस्तो हुन्छ यो सालको पातमा टिकाहरू होइन रेडी गरेर, अनि यहाँ कलशहरू दियोहरू बोकेर जानुपर्छ अब माथि। अनि यहाँ माइजू र साइडले रेडी गर्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ पुरै अब यस्तो, किनभने पछि पाहुनाहरू आउनुहुन्छ नि, यो ओछ्याउनु पर्ने हुँदो रहेछ। सो म पनि फर्स्ट टाइम देख्दैछु अनि फर्स्ट एक्सपिरियन्स लिँदैछु गाउँघरको बिहे यस्तै छ साथीहरू। माइजूले अब दियो नि बाल्नुभयो, साइली एकदम ब्युटिफुल भएको छ। हाम्रो माइजू पनि अझै राम्री हुनु भइसक्यो। ल अब दियो चाहिँ हजुर यस्तो छ है साथीहरू। ल अब जन्ती पनि आइसक्नु भयो अरे, अब हामी यो लिएर जानुपर्ने हुन्छ, कन्या केटीले बोक्नुपर्छ अरे यो चाहिँ, अब बोकाएर लाने हो यो। Let's guys, let's see के के हुन्छ, म सबै देखाउनेवाला छु। हाम्रो पाहुनाहरू यता सबैजना, निम्तालुहरू यता, अनि जन्ती आउने उता। मेरो कान्छी छ्यामा, मेरो कान्छी सानीमा आन्टी जे भने पनि उहाँ मेरो मिम फुबैको ठुलो नानी नानी आन्टी सानीमा नै भर्छ मेरो चाहिँ। अनि यहाँनिर अब जन्ती हो त्यहाँ आउँदैछन् ट्याङ ट्याङ, सो सुन्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो आन्टीहरूले चाहिँ गिफ्ट देखाइदिनु त आन्टी, गिफ्ट ए बेहुलीलाई गिफ्ट ठिका पार्नु भएको छ। सो मेरो चाहिँ यहाँनिर छ, तर के छ थाहा छैन, यो प्लास्टिकभित्र चाहिँ यो वाला छ। अनि यस्तै छ। अब जन्ती आइसक्नु भयो। ल साथीहरू, अब जन्ती आइसक्नु भयो। जन्ती पर्चाउनको लागि चाहिँ यहाँ दियो अगाडि लाउनु पर्ने रहेछ। अनि बहिनीले बोकेको छ, साइली बहिनीले, यहाँ सुम्नीले कलश, यहाँ दुईजनाले चाहिँ बरन्डी। ल हिँड्नुहोस्, ल हिँड्नु हिँड्नु। बेहुलीको मम्मी अनि बेहुलीको भाइ बुहारी, बेहुलीको ड्याडी। लु हिँड्नु न। टिका टालो त यतै हो रे। लु साथीहरू, दियो कलश बरन्डी घुम्नु पर्ने रे तिनचोटि। हिँड्नु माइजू। उहाँहरू चाहिँ हाम्रो जन्ती पर्छालाई चाहिँ तिन पटक घुम्नु पर्ने हुन्छ। ल जन्ती पर्छ ल। साथीहरू, अब जन्तीलाई अबिर लगाउने बेला भयो। यहाँ अबिर लगाउने हुनुहुन्छ मेरो कान्छी आन्टी। अनि उहाँ यता हेर्नु आन्टी। हो हो हो, आफ्नो भदैनीको जन्ती आउन मजा भइरह होला। यता साइल तल।
बेहुला बेहुलीलाई चाहिँ बोकेर ल्याउनु पर्ने हुन्छ। ल हाम्रो दिदी भेना जानुभयो। अब अर्को आन्टीलाई पर्नु ढिला आएर। ल यस्तो हुँदैछ। आठीमा बेहुलाको बाबा मिम्याउ नमस्ते। ल जन्ती यस्तो आउँदै हुनुहुन्छ। यहाँ चाहिँ पुरा पानी र पानी। नमस्ते हजुरबा, म अस्तिको दिन तिन हजुर। ल है, ल है, ल है, ल है, मेरो माइली फुपू नि आई जन्ती। ल ल ल ल ल
होइन कहाँ भयो भने अझ थोर पो भयो नि।
ल यस्तो छ है साथीहरू। ल हाम्रो जन्ती पर्खाने साथीहरू, जन्ती आएको उपलक्ष्यमा माइतीपट्टि यस्तो नाचगान भइरहेछ। अनि हाम्रो जन्तीहरू यहाँ। नमस्ते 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 भेना। सो हाम्रो यहाँ टिका टालो कार्यक्रम, अब दिदी भेना यहाँ हुनुहुन्छ। अनि हाम्रो चाहिँ यस्तै हुँदैछ। जन्तीहरू यता बस्ने कार्यक्रम सुरु हुँदैछ। अनि म चाहिँ यहाँ भिडियो गर्ने मान्छेको चाहिँ हालत यस्तो बच्चा बोक्नु परिरहेछ। ए साथीहरू, ए फाइनली साथीहरू, अब हाम्रो बेहुलीलाई चाहिँ ड्याडी मम्मीले टिका लगाएर अब welcome गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ। अब फर्स्टमा चाहिँ मामा माई चाहिँ लगाइदिनु पर्ने हुन्छ। अनि त्यही भएर
ठुलो मामा कहाँ जानु
हजुर।
अरे गौ साटा नि मामिन बेने, साटा बेनी मामिन बेनी, साटा बेमा चाहिँ एकदम लगन काम भनेको साटे बुझ्यो एकदम लगन आनन्द लगन हो नि त।
भिडियो पछि भ्लग भइहाल्छ। हजुर
एकदम ओराम भन्दा लगन आउँदैन अब।
ह्याप्पी बर्थडे तिम्रो। ल
यस्तो चाहिँ गर्नु अब
हस् हजुर, हस्
मुचुराम लगाउने एकचोटि त आउन।
हस् हजुर, हस्
भान्जी हेलो,
हजुर। ल ल ल एकछिन एकछिन।
मलाई चिन्नु भएन?
होइन त कोन छिटो मिठो छिटो सिधै हाल्नु पर्छ नि। ल बहिनी ल है त अब ल नानी बेहुली ल है त। अब कुन हुक्दा म्याडम यो मेरो टर्च चाहिँ निकालौँ हो। अप्ठ्यारो भयो खै खै। मम्मी मम्मी हो, मम्मी हो, मम्मी मम्मी हो, मामा मामा मम्मी हो, यता मम्मी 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 मम्मी।
रेप्टा न बेटा।
अब कसलाई हो? अब नातिलाई अनि के
उसलाई पहिला कि उसलाई पहिला? नातिलाई पहिला।
छोरी आऊ। टिकी लाउनु पर्यो उनीहरूलाई। नि मम्मी बाबाको बिहेमा के ज्ञानी हुनु है, राम्रो पढ्नु, मम्मी बाबाले भनेको मान्नु। अब कसलाई? बाबुलाई? अब बाबुलाई अनि लोकन्तालाई।
पालै पालो
मेरो पालो नि आएन। अब सक्यो क्या? अब उता बाँकी। अब केटाहरूलाई।
हाम्रो त खाता पनि मेलेमै रह्यो। अब नाति नातिनाको बिहामा मात्रै, बेहुला बेहुलीलाई मात्रै।
ला दियो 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 दियो
ला दियो त परेछ त।
मेरो छोरालाई चाहिँ यहीँ मामा घरमा यसरी बोक्दै हुनुहुन्छ। हाम्रो सबै नाचगान सुरु हुँदैछ यता। जन्ती आउने जन्ती यताको सबैजना सुरु नाच्ने। हाम्रो आन्टीहरू यहीँ नाचगान छ है साथीहरू, नाचगान। हजुर अब नाच्नु न, ननाच्ने? नाच्नु परेन। यहीँ सबजना निन्द्राले यस्तो छ। दिदी आन्टीहरू यहीँ। ल गीतै गाइदियो हजुरबा, नाचौँ। ल साथीहरू गाउने गाउँले। मेरो मम्मीको कान्छा मामा उहाँ चाहिँ जोसी छ है बुढेसकालमा। मेरो माइली फुपू नि यहाँ नाच्दै जन्ती आएर। यहीँ हाम्रो बेहुली दिदीको डान्स हुँदैछ। खानासाना खाएपछि अब यहाँ नाचगान एकछिन हुन्छ, अनि भित्र फेरि आफ्नो मिलाउनु पर्ने हुन्छ, त्यही भएर।
खोला साक्षी राखेर पिरती चोखौला। ए हौ गाईघाट बजार, हौ गाईघाट बजार, यो पहिलो भेटमै सोल्टिनी हजुर जुध्यो नि।
साथीहरू, अब दिदीको बिहेमा दिदीलाई नै नचाउँदैछौँ हामी चाहिँ यहाँ, हामी पनि नाच्दैछौँ। यस्तै हुँदैछ आजको भ्लगहरू, यतिकै हुनेवाला नै छ। अनि हामी डान्सिङ डान्सिङ पनि गर्दैछौँ। हाम्रो मिमी भर्खर देख्दै हुनुहुन्छ, हाम्रो मिमी।
विशेष ढोक भेडा हुँदैछ यहाँनिर।
कसरी अब मलाई पहिला ढोक्नु पर्यो, आमाले खुट्टा समाउनु ढोक्नु पर्यो। कसरी? ओ, तिमीले पहिला, तिमीले यता माइजूको हातमा, माइजूको हातमा। माइजू। माइजू, त्यस्तो ढोकाइले चाहिँ हुँदैन माइजू। त्यस्तो ढोकाइले भएन। भान्जीलाई नै फ्ल्याप लगाइदिनु। भान्जीलाई ढोकेको होइन त। ए, भाउजू भनेर न लु, ढोको, भाउजूलाई ढोकिहाल्नु। भाउजू, भाउजू, ढोको, ढोको, भाउजूलाई।
भाउजूलाई खुट्टामा हुँदैन है। खुट्टामा ढोक्ने हो। नजाको त खुट्टामा ढोक्ने हो। ल, ल, ल।
अलिकता लागेर
ले, दाजु बहिनीको।
यसरी अब सम्धि सम्धिनी भेट हुँदैछ यहाँ यसरी।
रेप्सी मानिस म त लट्टा दिन्छु।
यताबाट उता दिनु
ल, अब
यसरी सम्धिनी।
सम्धिनी हुइलाम। सम्धिनीको चिन्ने बेटा।
हार माइजू।
अब ऐलाङ्गा दोहोरो।
त्यही त, म भिडियो
दिनु है।
यहाँबाट यसरी।
अनि के दिन्छ? दुई, तिन, ल, अनि एक, दुई, तिन, ल, हुक्का।
अब
अब मात्रै भयो नि। दिएको छैन ससुराका।
सम्धिनी।
हजुर। भयो मिमी, भयो। भयो मिमी।
त्यति खाइसक्नु बिचैमा।
मिमी पुग्यो। मिमी पुग्यो। आफू सक्यो।
अब यताबाट।
खानुपर्ने रे बालु।
अब हुक्का होइन त।
बोक्नु पर्ने हुन्छ साथीहरू। अनि अब हाम्रो जन्ती बिदाको लागि भइरह होला होइन। अनि जन्ती बेहुला बेहुलीलाई खाना खुवाउनु पर्छ अरे, अनि त्यसको लागि जानुपर्ने हुन्छ। माथि पनि म देखाउनेवाला छु। अनि यहाँनिर चाहिँ यस्तो यस्तो भइरहेछ, त्यहाँ काम भइरहेछ भट्टाभट्टी। जाँदा खुसीको लागि। अनि हाम्रो जन्ती यहाँ चाहिँ बसिसक्नु भएको छ। अब चाहिँ यहाँ भोज हुनेवाला छ बेहुला बेहुलीको। अनि जन्ती चाहिँ राखेर अब खाना घर पठाउनु पर्ने हुन्छ। यो चाहिँ यता हाम्रो भान्सेहरू छन्। भान्से के बोलेको चाहिँ ओटा चाहिँ पोनिका गर्दैछन्, डोनिका र माइजू सजिना। नमस्कार भ्लग ए दाजु। ल भात आम्मामामामा ल यस्तो हुने रहेछ, मलाई थाहा छैन। यहाँ र भान्सा यस्तो छ है। अब बरन्डी, यो बरन्डी माइजू, यो बेहुला बेहुलीको लागि बरन्डी।
उ गरेन उ गर्ने हेर्ने।
लु साथीहरू, अब चाहिँ यो हाम्रो बेहुला बेहुलीको मेन यो अरे बरन्डी होइन। यहाँ चाहिँ के अरे कन्ने केटीले निकाल्नुपर्छ अरे, अनि निकाल्दै हो यहाँ।
यी मान्छे बा उनी बसाएर
ए म पनि मोबाइल लिएर आउँछु।
माङ्गा सिक्ने मे नाङ्लो त थाम्बासी मे त सल थार्नु बासी।
फुल लाङ्गा लप्चे।
ए ढोका बामपट्टि बुढ्याप्ची ढोका।
थाहा छ उता छ ढोका।
माङ्लो थिची का केले
यो सब
अझ त
लु कोलेका सेता कोलेका ढोका बामपट्टि मेलाङ्गा पो टिका खोल्लेलाई।
मेरो भिडियो छ अहिले।
बेला बेली लोकन्ती
को चुटको हो।
अब बम्पा अब बसिहालौँ तुरुन्तै। ओल्डा ल बसिहालौँ त चारजनले। ल बसिहालौँ।
यहाँनिर चाहिँ अब यो खै के के कसले बङ्का भन्दो रहेछ मलाई पनि थाहा थिएन। यसपालि एकदम राम्रोसँग राईको कल्चरको बिहे चाहिँ मैले एकदम अनुभव गर्दैछु।
दुई बहिनीका खुइ के खुइ टिका बाबे टिका खोल्नेलाई। कसले राखिहालौँ ल दुईको।
राखिहालौँ ए बसिहालौँ।
चम्पा।
बेहुला बेहुली लाङ्का।
यहाँनिर चाहिँ थेसी गर्नको लागि यस्तो रेडी गर्दै हुनुहुन्छ सबैजनाले। कतिवटा भाग हुन्छ हेर्नु न, दुईजनाको भाग 1 2 3 4 5 6वटा।
बेलीबाट सुरु हुन्छ क्या।
कि सबैले गर्नुपर्छ भन्नु खोजेको अनि गरिरहेको छ नि त अरूले नि।
पहिला बेहुला बेहुलीबाट सुरु। अगाडि खानु नगर्नु।
टिका टालो पुरै चल्दो रहेछ। थ्योसी चल्दैछ साथीहरू। राति एकदम मेरो घाँटी दुखेको कारणले चाहिँ मैले अलिक बोल्न गाह्रो भइरहेछ। चार कल्ले खै त यहाँ मामा माइजू पनि बस्नु पर्दो रहेछ। अनि चार कल्ले के के भन्ने तर मलाई थाहा छैन। यसरी बस्नु भएको छ यहाँ यी खाना।
खै कोले कलेलाई जाम मामा।
यहाँ म मामा माइजूको छेउमा जान्छु, खिचिदियो ल।
ल जानु।
भिडियो गरेको।
अब मेरो भिडियो अब बहिनीले मलाई टिका
जान्ने ठाउँ पर्यो।
उसले टिका लगाइदिने मलाई। अब मलाई यो व्हाइटवाला नि होला। टिका पनि दुई कलरको छ।
खै
टिकी टिकी माया, थ्योसी माया, थ्योसी माया, थ्योसी माया यस्तै छ। एकदम ढिला हुन्छ कि हाम्रो मावलीहरूको चाहिँ के के हो के के होइन, संस्कार आफ्नो आफ्नो छ चाहिँ एकदम ढिला छ। अब खाना त्यो बेहुला बेहुली स्टार्ट नगरे अरूले खानु मिल्दैन, सेलाए पनि कुहिए पनि भन्ने चाहिँ चलन छ जेस। तर बेहुला बेहुलीले खाएपछि मात्रै अरूले स्टार्ट गर्न मिल्छ। यो चाहिँ जन्तीले जन्ती वेट गर्नुपर्ने हुन्छ।
टिक्का आइपुग्नु भन्छ अब।
अब चाहिँ यो खोल्नु,
अरे गर्नु पर्यो नि त।
झिटो मिसामिस।
छोरी
छोरी भयो, ल भयो भयो।
छोरी नै भयो।
अब उहाँहरूले जुठो खुवाइ खुवाइ गरेर सकेपछि जन्तीहरूले खानुपर्ने हुन्छ। यो अब हाम्रो यता केटीपट्टिबाट ल खानु है भन्नुपर्ने रहेछ, अनि खाँदै हुनुहुन्छ।
हामी हो जे छ यो छ।
पर्ने थियो बोटुको नै बाहिर।
बेहुलीले खाएपछि सबैले खाने। यहाँ चार कलले के के भन्नुहुँदो रहेछ। बेहुलीको ड्याडी ममले नि यहाँ हाम्रो मामा माइजूले खाँदै हुनुहुन्छ। अनि यहाँ धुलो पसिसक्यो। यहाँ यस्तो चाहिँ भोजको लागि खानेकुराहरू, भान्से मान्छेहरू अब खाना सुरु भयो। साथीहरू जन्तीहरूलाई पठाउनु पर्ने हुन्छ। अब यस्तै छ, के के हुन्छ म देखाउने छु। अब इन्ड हुन लाग्यो होला सायद, अब बिदाई मात्रै कार्यक्रम हुन्छ। ले छिटो लजाउनु हुँदैन बाबा, छिटो अलिकति टिकी लाउनुपर्छ, अलिकति थोरै थोरै सानो अलिकति टिकी लगाउने, अलिकति लु टिकी ला, टिकी लाउनु छिटो थोरै टिसा टिसा टिका लाउनै गाह्रो क्या मेरो छोरोलाई। लु हो त्यतिकै अलिकति टाँसिदिने।
उसको आँखा बस्छ है फेरि। मानो मानो भाइ मानो।
यस वाउ बेबी यता वाउ नगर्नु न बाबाजी, हेर्नु ला। नो नो त्यस्तो गर्नु हुँदैन नि त नि। गइगयो बेबीको टिका ला, मेरो छोरो त्यस्तो टिका लाउनै मान्दैन, हेर्नु न यहाँ। ला ल साथीहरू, अब चाहिँ बिदाईको टाइम भयो, किनभने अब बुवा मम्मीले बेहुला बेहुला लोकन्दा लोकन्तीलाई टिका लगाएर पठाउनु पर्ने रे। अनि अब बिदाईको टाइम भयो, अब घरमा मम्मी बाबाले पठाउनु पर्ने रे। यस्तो गरेर अब चाहिँ बिदाईको टिका लगाइदिँदै हुनुहुन्छ मामा माइजूले दिदी भेनालाई।
खोले सामु मरसने जाठो यसो पो भन्नु पर्यो।
अब बिदाईको टिका हो यो चाहिँ फाइनल्ली।
सिधेम देखतो मु लेम देखतो मु मुरी खाली पाखाली माङ्गाली खोल्ने हाउसमा गुवापा थोपा दिम्ने खोले।
यहाँ आशीर्वाद ब्लेसिङ दिँदै हुनुहुन्छ, बिदाईको ब्लेसिङ।
खोले निन्कु ससुराली छेपा दुम्ने तुकु बारा जाउमा
भेनाको अब मामा माइजूले भेनालाई लगाइदिँदै हुनुहुन्छ टिका। दियो चाहिँ त्यहाँ बालिन्छ।
बाहुन भन्छ राईको चाहिँ यहाँनिर ठुलो। रिच के भन्नुहुन्छ, के भन्नुपर्छ? खोलोमे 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 उहाँ चाहिँ
तोले नले सिटा मेके होला। हाम्रो भन्ने के
यहाँ राई भाषाबाट चाहिँ के के भन्दै हुनुहुन्छ होइन, अनि त्यही भएर
यस्तो पो छु र।
टिका टालो सक्यो है साथीहरू। अब
पछि
एकछिन छोरीलाई टिका लगाउँदै।
चार खेती जमाउनु पर्यो।
अब यहाँ चार कल्ले भन्ने हुँदो रहेछ, कल्लेहरू होइन, उहाँहरूले चाहिँ बेहुला बेहुलीकोबाट गरेर काम यताको उता कुराहरू भन्ने, उहाँहरूलाई चाहिँ यहाँ धन्यवाद भनेर थ्याङ्कफुल भएर होइन बिहे टार्यो, बिहे सक्यो भनेर चाहिँ भन्ने रहेछ।
हजुर
यहाँ चाहिँ
हजुर
मेरो
हजुर।
अचाउनु पर्यो शिरमा।
भयो।
अचानिका।
है अब चाहिँ बिदाई गरेर घरबाट निकाल्ने बेला भयो माइती घरबाट। यो चाहिँ अब हाम्रो बाजा गाजा बजाउनेलाई चाहिँ यसरी बिदाई गर्नुपर्ने छ माइतीले। ल यस्तो हुँदो रहेछ साथीहरू गाउँघरको चलन। यो चाहिँ बाजा बजाउनेलाई यसरी रेस्पेक्ट गर्नुभएको माइतीहरूले, अनि त्यो अनुसार उहाँहरूले जन्ती बिदाईको टाइम भयो। अब चाहिँ बिदाईको बेलामा माम पापलाई ढोग्नु पर्ने रहेछ दिदी भेनाले।
सुब्बेको पानी सुब्बेको।
एक सय प्याप्ची ल सल्लाह बेची फुपूका देल च्यारामी भने हामी एउटा टाम्टा चुसेको हो, हाम्रो नाति भदैनी हो।
एक सय गुटी चाहिँ अरू नुङ चाहिँ मिल्लाक्पा नातिनी ज्वाइँसँग चाहिँ हामी अब बाध्यता बाध्यता अब
बाध्यता पर्यो, हो। जय देलमी। यस्तै भयो।
जसले पनि म हात मिलाउँछु। ज्वाइँले एउटा ठाउँ
लुवामीले सगामी नि ज्ञानी
दुई साइडमा म त अनि अब
ज्वाइँको दाजुलाई ज्ञानी ज्वाइँ बाबामा खुट्टा ढोक्नै पर्छ।
सिरा राखेको छु, तर अब कोही बेला गौडा जुल बासी हुन्छ क्या।
ज्वाइँ नै जसरी भए पनि बेल्चिङ रम्बासी के ज्ञानी।
ज्वाइँ हो, ज्वाइँ हो मेरो आनु छ नि गाडी आमा ल मेरो कुरो।
अब म सबैसँग तपाईँको परिवारमा सबैसँग म सैना सुनाउँछु।
अब लागेको छैन त भन्नै पर्यो नि, के गर्नु त होइन। अब
उदेश र प्रवेशसँग चाहिँ म सैना छु के म भाइको भाइ भन्छु।
हुन्छ
उदेश प्रवेश
हुन्छ हुन्छ, तपाईँको अब आफ्नो विचार, उहाँहरूको आफ्नो विचार है।
गाडी
हजुर, तपाईँहरू हामी जे भन्नुहुन्छ
यस्तो
अब चाहिँ साइलो काका र साइलो काकी
त्यही हो है,
हाम्रो होइन मामबाट त
साइनो नहुने हो।
नहुने हो।
आशीर्वाद लागोस् अब।
तपाईँको पापबाट मात्रै हामीले सैना बाध्य गरेर छुट्याएको।
साइलो काका काकीले
जहाँ भेटे पनि
बिदाईको टिको।
बेल्ची नै भन्छु म।
अनि साइनो लगन साइनो छिनापछि त भयो।
दाइ र मैले
प्राप्त भाग्य हो, गरी खानुपर्छ।
तपाईँको परिवारमा चाहिँ मैले सैना सबैसँग होइन प्रदेश उदेश राजकुमार।
कसलेदेखि किन गरेर खाने हुनुपर्छ। अब अब को को खुसी छौ खोले जान, को को खुसी छौ खोले जान। ल
अब यहाँ चाहिँ सुभाष भान्जी दिदीलाई बोक्यो। अनि मेन गेट कुन हो? मेन गेट यता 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 रे मेन गेट। ए ल अब चाहिँ बोकेर निकाल्यो बेहुला बेहुलीलाई। ल अब फाइनल्ली अब चाहिँ यहाँबाट चाहिँ बिदाई हुने हो। हिजो हामीले जुन ठाउँमा जन्ती पर्सेको थियौँ त्यही ठाउँमा चाहिँ अब बिदाई हुँदैछ यहाँबाट सबजना जन्तीहरू जानको लागि।
उही कोले हो क्या।
हाँगाने ख्रामनिम के
भन्ने नि सक्यो अरे। अब चाहिँ बेहुला बेहुलीले चाहिँ माइतीपट्टिकोलाई खुवाउनु पर्दो रहेछ लास्ट त्यो चाहिँ बिदाई थियो चाहिँ। अनि त्यही भएर त्यो सकिन आँट्यो।
ओ साइली छिटो लाग्छ।
खोइ त उनी बजाएन नि त नि। अब चाहिँ जन्ती गयो बेहुली लिएर माथि।
ल अब गेट त गर, गेट त गर, हान गेट त भयो, हान लग्छ त। चङचङको के गर्नु?
ल है साथीहरू सक्यो, अब जन्ती पनि फाइनली पठाइयो हामी यस्तै छ अब चाहिँ। ल साथीहरू अब चाहिँ जन्ती पनि बिदाई गरेर पठाइसक्यो। अनि यहाँनिर अब यो माइतीपट्टिको चाहिँ यहाँनिर बस्दै हुनुहुन्छ। अब जन्ती चाहिँ गयो, यति नै हो। हिजो जन्ती आए, कामसाम भयो, सक्यो आजको बिहे। हाम्रो बिहे सक्यो। मलाई मेरो सानीमाले चाहिँ कुटिरहनु भएको छ।
सक्यो बिहे सक्यो होइन त आन्टी? मिमीको यो गाग्री त कान्छी छोरीले गर्ने। साथीहरू सबजना यहाँ सुतिरहनु भएको छ, म चाहिँ निस्केको थिएँ। मेरो मिमी चाहिँ रुँदै हुनुहुन्छ पर। बाई मिमी, ल बाई, ल नरुनु। यो बिहे घर पनि अब त सक्यो बिहे घर। मलाई पुर्याउन माइजू र सानो हामी दुई चाहिँ यहाँ छोरो बोकेर निस्केको। ल मिमी गएँ, बाई बाई। बस्नु, म फोन गर्दै गर्छु। ल बाई बाई गर्। ल गएँ दिदी, बाई बाई गरिदिनु। ल सबजना सुतिरहनु। ल गएँ। ल मिमीलाई बाई, ल बाई गरिदिनु। ल बाई माइजू। ल हो यहाँ बाई बाई। अब हामी गएको, बाई गरिदिनु। ल भयो, ल ल बाई, ल बाई, ल जाने, ल ल गयौँ आन्टी माइजू, ल बाई।